लसुन पनि, लसुन पनि।
लसुन पनि।
मेन त यो हो नि। लसुन। यो जडीबुटी नै दुईटा, यो जडीबुटी दुईटा। एकदम राम्रो जडीबुटी।
आमामामा। रामु दाइ कति माया गरेको कि मलाई। कुन गीत हो यो? कुन गीत हो?
त्यो अघि गीत के?
ओ रामु दाइ, गाइस, one the views, views.
कस्तो राम्रो छ नि त?
हाम्रो सुनवलदेखि यस्तो दामी पहाड देखिन्छ गाइस, हेर्नुहोस्। उमेर 55, दिल बचपन।
राइट। हो, हो, सही हो त कुरा।
के छ बहिनी?
ठिकै छ।
कतिको ठिकै छौ? ए, यिनलाई मैले यिनी 45 केजी हुँदादेखि देखेको, अहिले कति केजी भछौ?
म अहिले 25।
हो, भनेपछि प्रगति भएर रहेछ।
10 किलो बढी।
10 किलो बढी।
10 किलो बढी छन् अहिले।
रामु दाइ, के छ?
हजुर, अहिले ठिक छ हजुर। हामी अहिले एकान्त ठाउँमा, सुनसान ठाउँमा, रमणीय ठाउँ स्थानमा हामी अहिले छौँ।
भ्यू यता हेर्नु है, टक्क। हामी चाहिँ कसको होटलमा आयौँ?
यो हाम्रो लामाजी, एउटा सन्दीप लामाजी भन्ने भाइ हुनुहुन्छ, उहाँ भाइको होटलमा आज यसो निरीक्षण गर्न आइरहेको।
टक्क कालो चस्मा लाएर रामु दाइ फेरि।
भाइकोमा आज पहिलो दिन, फर्स्ट टाइम म आइरहेको छु। भाइको यो होटलहरू वरिपरि परिक्रमा गरी यहाँ अवलोकन गर्न आइरहेको छु। यहाँको अब खानाहरू यसो।
रामु दाइ फेरि आजभोलि अलि बढी नक्कले हुनु।
राइट, यो गुरुजीले सिकाएको जति हुनसक्छ है।
नाटक, मैले त डान्स मात्रै सिकाउँछु, कहाँ नक्कल पार्न मैले सिकाउँछु?
होइन, यस्तो छ कि
जहिले नि यस्तो इल्जाम लगाइदिने कि मैले त डान्स मात्रै सिकाउँछु क्या, केही सिकाउन्न। अब घरबाट निस्कँदा जति बेला रामु दाइ र म कहीँ नास्ता खान जान्छौँ, कोही घुम्न जान्छन्, के सोच्नुहुन्छ, ड्रेस के लगाऊँ, कस्तो लगाऊँ हो एकदम। अनि म्याम हाँसिहाल्नुहुन्छ कि। अनि रामु दाइ फेरि अब निस्किने बेलामा चस्मा नभएर अस्ति चस्मा किनेर ल्याउनु भएको हेर्नु त।
अहिले के छ भने अब गुरुजी जस्तो गुरुजी त्यस्तै चेला हुनु पर्यो हजुर, त्यस कारणले गर्दा।
म कस्तो छु र? म त एकदम सिम्पल सिम्पल हिँड्छु नि म, खाली खुट्टा। हजुरले त जुत्ता लगाएर जहाँ जानुहुन्छ है।
म त जुत्ता लाउँछु। ए, ट्याक्क।
जुत्ता लगाएर टाकटुक एकदम। अनि अब नास्ता खाने होला नि?
अब नास्ता खानु पर्यो।
के खाने नास्तामा?
नास्ता अब चिउराहरू खाउँ, चिउरा खाउँ।
सुक्टी खाउँ।
सुक्टी खाउँ।
पहिला सुक्टी खाऊँ, त्यसपछि अरू खाऊँ ल।
हस्, एकदम हस्।
आज त कस्तो हाम्रो यो प्लानिङ चाहिँ हिजैको थियो, हिल पार्कमा गएर टक्क मासु लाने, फ्राई मासु घरबाट, त्यहाँ रमाइलो गर्ने, ड्राई पिकनिक जस्तो तिन चारजना अरू साथीहरू लाने। तर के गर्ने, हावाहुरी पानीले गर्दा कन्टिन्यू 2 डेज आयो हावाहुरी पानी। अनि आज बल्ल हजुरको 2 बजेतिर पानी बन्द भयो, होइन?
हजुर।
त्यहाँपछि बल्ल अब त्यो कतै नजाऊँ, टक्क जाऊँ, कतै नास्ता, कतै बसेर नास्ता खाऊँ भनेर हामी सञ्जीव दाईकोमा आएको।
हो, राम्रो। सही हो, सही कुरा हो।
हिरो भनेर।
आज यसो यहाँ बसौँ, यहाँको मनोरञ्जन लियौँ हामीले।
उहाँहरू छ, भ्यू जस्तो देख्न सक्नुहुन्छ हाम्रो यो टक्क क्याफेको होलिडे रेस्टुरेन्ट। आउने बित्तिकै बहिनीले सेवा गर्ने भनेको यो दिएर, होइन?
हो दाइ।
Thank you.
Welcome.
ओहो, रामु दाइ।
हजुर।
कस्तो लाग्छ सुक्टी? दामी हो नि?
दामी।
ओहो, अब खानु पर्यो गाइस। आज हामी चाहिँ कहाँको छौँ गरे रामु दाइ?
हामी आज
रामु दाइ खाइराख्नु भएको छ अरे। खन्चु एक नम्बरको। हामी चाहिँ आज सञ्जीव दाइको रेस्टुरेन्टमा खाजा खान आएको। के खाजा, खाजामा के खाने अरे?
आज हामीले सुकुटी नास्ता।
खाइरहेछौँ भन्नु न।
खाइरहेछौँ।
खाइरहेछु भन्नु।
सुकुटी नास्ता खाइरहेको छु।
खाइरहेछु।
खाइरहेको छु।
कतिवटा पिस खानुभयो सुक्टी?
10 पिस।
ए, उड्डेको 10 पिस गरे। ओके, हामी चाहिँ सञ्जीव दाईको रेस्टुरेन्टमा आएको छौँ। हजुरहरूले कतिजना, सबैजनालाई थाहा छ होला, सुनौटवासीहरूलाई। देख्न सक्नुहुन्छ हाम्रो सञ्जीव दाईको रेस्टुरेन्ट यस्तो छ। यता पनि बस्ने रहेछ ठाउँ, यता पनि रहेछ, यता पनि रहेछ। अनि स्पेसली यता क्यामराम्यान कमिङ, रामु दाई कमिङ। आऊ, आऊ, पछि पछि आऊ। हाम्रो सुनवलमा नि यस्तो पोखरीको बिचमा रहेछ कि, हेर्नुहोस्। टक्क पोखरीको बिचमा पानी माथि बसेर के के खानुहुन्छ सबै व्यवस्था रहेछ। ऊ त्यसलाई नि व्यवस्था गरिदिनु भएको छ सञ्जीव दाईले। राति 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 झन् रमाइलो हुन्छ यहाँ।
गाड।
पुरा बत्ती बालेको हुन्छ यहाँ। हेर्नु, बत्तीहरू देख्न सक्नुहुन्छ। बत्ती देखाइदेऊ त, हेर, हेर्नुहोस् यता रातो बत्ती। के रातो मात्रै बाल्नुभएको छ है सञ्जीव दाइले त। यहाँ यस्तो काउन्टर छ बस्ने। ल काउन्टरमा गइदिउँ न। हट त तिमी साइड लाग त थोरै, ओइ डर लाग्छ हौ मलाई त कुकुरसँग फेरि। ल रामु दाइ बस्नु त। यस्तो बसेर मजाले टक्क यस्तो पानीको भ्यू हेर्दै है, यस्तो गफ गर्दै हजुर पनि खान सक्नुहुन्छ। बस्नुभयो?
हजुर।
ल उठ्नुहोस् अब। ल यहाँदेखि देखाइदेऊ त भ्युजहरू। हजुरहरूले यस्तो देख्न सक्नुहुन्छ है यी पोखरीहरू। यी बहिनीले आज धेरै हेल्प गरिरहेको छिन् हामीलाई होइन। यता चाहिँ हाम्रो सुनवल गाउँ।
सुनौल यो भुपु।
यो चाहिँ भुपु हो हाम्रो।
भुपु टोल।
यहाँदेखि आज पानी चाहिँ खतरा पानी पऱ्यो ह। पानी परेको कारणले गर्दाखेरि यता हाम्रो पहाडहरू देखिएछ एकदम। हाम्रो सुनौल पनि पहाडकै छेउमै छ है।
राइट, हेर्नुहोस् उता हेर्न सक्नुहुन्छ।
पहाडको भ्यू हेर्नु हाम्रो यहाँदेखि एकदम राम्रो छ।
कति राम्रो घाम लागेको
अझै उता छ। रामु दाइलाई कस्तो लाग्यो ठाउँ?
कति राम्रो घाम लागिरहेको छ हेर्नु सुनौलको यो भ्यू हेर्नुहोस् यो।
पहाडमा घाम लागिछ, यता घाम
सब हाम्रो सुनौलको हिल हो यो। हिल हेर्नु त, हिल कति राम्रो हिल
हो।
हजुर, एकदम राम्रो राम्रो छ हेर्नुहोस्। यहाँ आइराख्नु होला। यो सुनौल नगरपालिकाको वडा नम्बर 6, सुनौल नगरपालिका वडा नम्बर 6 को विशासयको भुपु टोल भन्ने यो गाउँ हो हजुर। एकदम राम्रो ठाउँ छ हेर्नुहोस् यहाँ।
यता नि कस्टमरहरू बसिराख्नु भएको छ पर्दा लगाएर।
बहिनीले
पर्दा लगाएर बसिरहेछन् कस्टमरहरू।
यता बहिनीले धेरै सेवा गर्नुभयो।
बहिनीले सेवा गरिरहेछिन्।
उता बिरालोले
यहाँ फेरि रेस्टुरेन्ट मात्रै हो गाइस, यहाँ चाहिँ बस्ने व्यवस्था छैन।
बिरालो घर सफा गर्ने
बस्ने गरी आयो भने त जे हुन्छ फेरि फर्केर जानुहुन्छ होला।
बिरालोले चैट पार्ने नि बेर छैन।
ल रामु दाइ आउनुहोस्, हजुर पनि अब नास्ता खानुहोस्।
ओहो नमस्कार नमस्कार हजुर,
कतिचोटि नमस्कार रामु दाइ, जतिचोटि देखेँ त्यतिचोटि नमस्कार।
नास्ता खाने बेलाको नमस्कार साँझ बखको हजुर।
बस्नुहोस्। रामु दाइको नास्ता फेरि यस्तो छ, मेरो यस्तो छ। यो चस्मा, ल चस्मा लगाएर देखाइदिने गरेर किस हालिदिनु, फ्लाइङ किस। या सेक्सी रामु दाइ। ओइट ओइट भयो के भयो भयो। रामु दाइ हजुरलाई कस्तो लाग्छ त यो पोलेको?
हजुर, एकदम राम्रो छ यो लसुन, यसले डाइजेस्ट गर्छ हाम्रो खानेकुराहरूलाई। यो जुन अहिले हामीले खाइरहेका छौँ यो आइटमहरू, मासु आइटमहरू, यसलाई चाहिँ यसले एकदम राम्रो डाइजेस्ट गर्छ। यो खानुपर्छ, जरुरी छ। पोलेको एकदम राम्रो।
अनि यताको भ्यू कस्तो लाग्यो त नि हजुरलाई?
धेरै सुन्दर लाग्यो हजुर। यो आजको हाम्रो चाहिँ यो बसाइ, यो चाहिँ यो हाम्रो भुपु टोलको यो जुन रिसोर्टमा आउँदाखेरि हामीलाई धेरै एकदम आनन्द चाहिँ लागेको छ। यो ठाउँमा चाहिँ फेरि पनि हामी चाहिँ आउनुपर्ने वातावरण चाहिँ भइरहेको छ। फेरि पनि हामी आउने हो, कुनै समय मिलाएर अनुकूल मिलाएर हामी आउँछौँ गाइस।
अब रामु दाइले भनेपछि पक्का आउने नै हो कि हामी स्योर कन्फर्म 100% फेरि आउनेछौँ यहाँ। मेबी सायद फ्यामिलीको साथमा आउँछौँ होला।
हो, फ्यामिलीसित हामी विशेष गरी हामी फ्यामिलीले लिएर आउने ठाउँ रहेछ यो। फ्यामिलीलाई लिएर आउने अनि यहाँ चाहिँ नि यसो चाहिँ नि केही नास्ताहरू हामी खाने,
आज अवलोकन मात्रै गर्न आएको गरे के
आज हामी यसको अवलोकन गर्ने,
सुकुटीको टेस्ट लिनु मात्रै
यसको टेस्ट लिने, अवलोकन गर्ने र फ्यामिलीलाई भोलि पर्सितिर कुनै समय मिलाएर हामी ल्याउने हो।
मलाई खुवाइदिनु नि त।
के हजुरले के खानुहुन्छ?
आफ्नो हातले खुवाइदिनु न।
लसुन पनि, लसुन पनि, मेन त यो हो नि।
लसुन पनि।
यो जडीबुटी नै दुईटा, यो जडीबुटी दुईटा एकदम राम्रो जडीबुटी।
रामु दाइ कति माया गरेको कि मलाई। Thank you Ramu दाइ।
ल हजुर।
रामु दाइले फेरि टिकटक बनाउने गरे चस्मा लगाएर। हाम्रो सञ्जीव दाई वहीँ हुनुहुन्छ है। यसो नचिनेको भए चिनिहाल्नु, फेरि काम लाग्छ पछि। दाइहरू सब ठिक छ नि?
ठिकै छ।
अलि भित्र भयो क्या यो भनेको फ्री भएको बेला आउने हो। रामु दाईको चटक हेर्नु न। रामु दाई म भन्दा नि बढी नक्कले हुनुभएको छ के भयो के। रामु दाईको एक्टिभिटिज देखेर मलाई आफै हाँसो लाग्छ कि आज भोलि। उमेर 55 दिल बचपन।
हो हो, सही हो।
जाने अब, ल जाऊँ।
बलेछ कहाँ उल्टो लगाएको यार। ब्लगमा आउने क्या राम्रो। रामु दाईको माइक मैले सेटिङ गरिदिन परिरह। ल ओके गाइज, दाई हामी लाग्यौँ है दाई, गयौँ हामी। ल ओके गाइज, अब हामी चाहिँ नास्ता गरेर चल्दिएको हो। हेर्नुहोस् गेट यस्तो रहेछ हाम्रो सञ्जीव दाईको गेट। ला ला लु।
ल,
ल, नाचिदिने हो र के गरे?
कुन गीत?
के हानिदिनु न?
कुन त्यही अघि होला।
ल डान्स हान्नु नि एउटा आफैले गीत गाएर। ल रामु दाई 1 2 3 गो। कुन गीत हो यो? कुन गीत हो?
त्यो अघि गीत के?
ओ रामु दाई गाइज, वान the views.
कस्तो राम्रो छ नि त।
हाम्रो सुनवलदेखि यस्तो दामी पहाड देखिन्छ गाइज, हेर्नुहोस्। अब भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नु र साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस, रामु दाईले भनेपछि त गर्नुहुन्छ होला नि पक्का पनि, हो कि होइन?
सब्सक्राइब गर्नु होला।
होला। Okay, bye see you next vlog.
bye,